नयाँ रोडलाई बर्खाको पानीले अलिकति बिगारेछ। अहिले चाहिँ हामी तल रोड जहाँ निर्माण हुँदैछ त्यहाँ जाँदैछौँ। यहाँबाट चाहिँ कुलो काटेको रहेछ नाली। यति डरलाग्दो आएको थियो पानी हो। रातभरि दिनभरि धन्न ठुलो पहिरो चाहिँ गएन रहेछ, सानो सानो ढिस्कानाहरू चाहिँ झरेछ। हेलो नमस्ते अनि स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज फेरि पनि ऱ्यान्डम भ्लग्सलाई लिकन आएको छु। आशा छ तपाईँले मन पराउनुहुन्छ। अन्त तपाईँले थाहा पाइहाल्नु भयो होला, अहिले चाहिँ हामी डोजरले बाटो खन्ने गरेको जग्गामा जाँदैछौँ। अहिले निकै माथि छौँ। रोडको हालत पानीको कारण यस्तो हेर्नु, अलिकति जग्गा जग्गा पानीले बिगार गरेछ। यो बर्खामा यस्तै हुने हो। रुख पनि लडेको रहेछ। ओहो, कसरी गयो होला। यहाँ चाहिँ रातो माटो रहेछ कि कम्ता चिप्लो छैन। ओभर जोगिँदै हिँड्नुपर्छ यहाँ त। पानी परेको छैन कि, पानी परेको भए त बिजोग हुन्थ्यो। यत्रो रुख लडेको रहेछ नि त। एउटा पनि यस्तो छ हालत, हेर्नु कति चिप्लो छ होला बाटो। देख्नुभयो, अम्बो कस्तो डरलाग्दो हिलो थियो। हेर्नुहोस् त चप्पलको हालत, धन्न लडिन कि। अम्बो साइड साइडमा चाहिँ हिँडिनँ, बिचमा माटो थुप्रेकोमा चाहिँ अलिकति हिँड्यो हो। साइड साइडमा हिँड्नु चाहिँ चिप्लिन्थेछ। यहाँदेखि चाहिँ हेर्नुहोस् त अम्बो कति गहिरो माटो, रातो माटो मात्रै छ हो। अब यहाँ उता आइपुग्नु आँट्यो होला। अब चाहिँ म चाहिँ हिलोमै हिँड्दैछु है। हेर्नुहोस् है कस्तो हिलो छ, हेर्नुहोस् त है कस्तो गच गच गच। अलिकति अब चाहिँ यता हिँड्दा हुन्छ होला। मम्मी चाहिँ उपर छ हो। हेर्नुहोस् त हिलो, अम्बो यस्तो छ हो। हिँड्नु चाहिँ साह्रै पर्दो रहेछ, बल पनि लाग्दो रहेछ चप्पल छ त, चप्पलै धसिजान्छ कि। अनि उचाल्दाखेरि यति यति माटो आउँछ हो खुट्टामा, चप्पलमा। अनि यहाँदेखि चाहिँ अलिकति सुक्खा रहेछ। हामी पुग्न आँट्यौँ, डोजरको आवाज सुन्दैछ। अस्ति म यहाँ हुँदा चाहिँ आइपुगेको थिएँ, अस्ति माथि जङ्गलबाट आएको हो। यहाँ हुँदा, यहाँ डोजर हुँदा चाहिँ आएको थिएँ कि। हामी पुग्न आँट्यौँ है, हेरिरहनु होला, बनिरहनु होला यो भिडियोमा है। अनि म तपाईँलाई देखाउने छु बाटो कसरी निर्माण हुँदैछ हाम्रो गाउँमा, हाम्रो गाउँ बस्तीमा। खुसी लाग्छ होइन। अन्त म अजय सरलाई thank you भन्न चाहन्छु, किन भन्दा उहाँले डोजर हामीलाई नदिएको भए होइन अब यस्तो बाटो बनिन्थेन होइन। तपाईँले हेर्दै हुनुहुन्छ भने धन्यवाद हिन्दू डाँडा परिवारबाट तपाईँलाई। यहाँ चाहिँ के मजाको भएछ। आहा, यहाँ त पहिलादेखि रोड थियो जस्तो क्या, नचिन्ने बलौटे माटो रहेछ यहाँ अलिकति। यहाँ चाहिँ यो त खोल्सा पनि रहेछ। यो खोलै हामी आइपुग्यौँ अब, खोला उहीँ पारी हो, खोल्सा रहेछ हो। हेर्नुहोस् है, तपाईँलाई देखाउँछु। यो चाहिँ माथि यताबाट आएको। हामी चाहिँ डोजरले काम गरेको ठाउँमा पुगिसक्यौँ। अहिले चाहिँ बाटो चाहिँ एकदम रफ थिएछ कि, नचिल्ल्याएको, खनी मात्रै राखेको। अन्त रोडहरू प्लेन हुँदैछ हो।
अन्त भट्टाभट काम चल्दैछ। खोला चाहिँ यतै पारी हो, यहाँ खोलाको आवाज पनि सुन्नु सक्नुहुन्छ। पानी पऱ्यो भने बस्ने चाहिँ उतल रहेछ पालको हो। यहाँ चाहिँ डोजरले काम गर्दै रहेछ। यो माथि चाहिँ मजुवा हो, यो रुखहरूले छलिरहेको छ। पिपीले चाहिँ ढुङ्गा आउँछ, ढुङ्गा बटुल्दै हुँदैन रहेछ। अहिले चाहिँ डोजर भएकोमा जाँदैछु, हेर्नुहोस् है। यसरी काम हुँदैछ हाम्रो गाउँमा होइन। यहाँ पारिपट्टि चाहिँ खोला हो। यता माथि चाहिँ सिमुङ डेरा, यो घर देख्नुहुँदैछ तपाईँले, यो चाहिँ सिमुङ डेरा हो। अन्त यहाँ चाहिँ काम चल्दैछ हाम्रो गाउँको। यो माथिदेखि चाहिँ भल आएछ, यस्तो भइसक्यो हाम्रो रोड। ए तल चाहिँ देवदेवले काम गर्नुहुँदैछ हो। अझ अगाडि त यी पसिना पसिना भयो, उकालो हिँडे जस्तो भएछ। यो रोड चाहिँ यहाँदेखि चाहिँ यस्तो गोलाइ, यहाँदेखि गोलाइ है चुचो, यहाँदेखि यस्तो गोलाइ हालेर यता मजुवा थुराउने। अन्त यो काम छिटै होस्, किनभने अहिले त दिनले पनि साथ दिँदैछ क्या। अस्तिसम्म चाहिँ पानी पर्दै थियो, अन्त हिजो ड्राइभर आयो, अन्त हिजोदेखि चाहिँ दिन राम्रो हुन थाल्यो। अन्त अहिले पनि साथै छ, साथ दिँदैछ दिनले। तर अब पानी पऱ्यो भने चाहिँ काम हुँदैन, तर जति चाँडै सक्यो त्यति राम्रो होइन हाम्रो है। चुचुहरूको लन्च ब्रेक खानु जाने,
जाऊ माथि खान्छ, झर्नु सकेन तिम्रो बाटामा खानु आइज।
हामी चाहिँ खाना लिएर आएको। अन्त अब चुचुहरूले खाना खानुहुन्छ सबैले, ड्राइभर होइन, यहाँ रहेको सबैजनाले देख्दै आउनुहुनेछ।
भविष्यको सोचाइ छ, राम्रै हुन्छ।
भविष्यमा त राम्रै हुन्छ।
त्यहाँनिर
हजुर, छिटो नभए पनि ढिलो भए पनि है। यस्तो छ क्या, यहाँ चाहिँ भल झरेछ कि, भल झरेर यहाँ चाहिँ अलिकति तर यो सफा गरिहालेछ। लन्च ब्रेकमा खाना हुँदैछ, खाना ल्याउने पार्टी चाहिँ
कति छ?
हजुर।
कस्तो फुटेको रहेछ नि त, अम्बो होइन।
तिमीले बेच्छौ
टाढो म फेरिहाल्छु नि।
हो र? तर बहुत टाइम त छ ल।
हजुर।
भाइले त मजा लाग्छ।
डान्सको मौकामा त नि
क्या मजा लाग्छ।
मान्छेको यत्रो बल है।
ओए
हो त।
बिगारेर लिएर विश्वास गर्ने।
बाइट हुन्छ त कस्तो डिमान्ड आउँथ्यो होला है भाइ?
हजुर।
बाइटहरू कहीँतिर भन्दा कस्तो डिमान्ड आउँथ्यो होला है?
एक्लै छ फेरि अब घरमा भित्काउनु पनि त्यसलाई बोल्न त्यसलाई नि।
केमा?
हजुर।
केमा?
होइन, जेसिबी जतिको बल भयो नि
ओए
ए
मान्छेले कति हायर गर्छ होला।
ए अच्छा अच्छा, म त होइन डिमान्ड भइरहेको छ भन्दा।
अन्त धन्यवाद तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। यो छोटो भिडियो कस्तो लाग्यो है, कमेन्ट गर्नु नबिर्सनु होला। अन्त लाइक गरिदिनुहोस् होला है, सेयर पनि गरिदिनुहोस्। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नु होला। अन्त यहाँ चाहिँ काम हुँदैछ है, भटाभट चल्दैछ हाम्रो काम। See you in next vlog.